उहाँले आफ्नो चलचित्र क्षेत्रमा 20 वर्षदेखि द्वन्द्व कलाकार भएर चलचित्र नरसिंह निर्माण गर्नुभएको। नरसिंह चलचित्र बालबालिका तथा अब जो असहाय छ, जो गरिब छ, त्यसको लागि चाहिँ उहाँको श्रीमती अथवा उहाँको जीवनसङ्गिनीले आफ्नो चलचित्रबाट जति पैसा आएको छ त्यसको आधा चाहिँ मैले गरिबहरूलाई चाहिँ म सहयोग गर्छु भनेर घोषणा गर्नुभएको छ यस प्रतियोगितामा। र उहाँलाई पनि एकछिनपछि हामी निम्ताउँदैछौँ। र आज नरसिंहका निर्माता तथा खलनायक उहाँलाई समीक्षा गर्न चाहन्छु, आजको खेल कस्तो भयो?
एकदम राम्रो छ। हजुरलाई तपाईँको मैले अब आरकेलाई
मनिकाजी भन्नुहोस्।
म त आरकेलाई त एकदमै मलाई धन्यवाद दिन चाहन्छु। मैले कस्तो भने आरकेले उता गर्छु भन्दा तिमीले उता गर्छु भन्दा भन्दा यता ल्याउनु रहेछ। मैले एउटा
मैले चाहिँ बृहस्पति स्कुलमा आज चाहिँ धेरै बच्चाहरूको अगाडि मैले खेल आयोजना गर्ने एउटा प्लानिङ, सब प्लानिङ भएको थियो। तपाईँको मैले यति राम्रो ठाउँमा आएर हामीले फुटबल खेल्ने एउटा इच्छा थियो। यो ग्राउन्डमा फेरि हामी खेल्छौँ खेल्दैनौँ होइन, भोलिका दिनहरूमा त्यो भनेको गर्वमै रहनेछ। तर हामीले यति राम्रो ग्राउन्डलाई, यति राम्रो ठाउँलाई मिस नगर्नको लागि चाहिँ आज हामीले खेल आयोजना गरेकौँ। र नरसिंह चलचित्रले आज फुटबल खेल्यो, तपाईँ पराजित भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा कस्तो भने म बच्चादेखि यो ग्राउन्डमा हुर्केको म त, किन यो ग्राउन्डमा त हामी तल टिम जान्थ्यौँ, तर यही ग्राउन्डमा मैले खेल्न पाउँदाखेरि त म त बहुत खुसी छु अहिले। म किन खुसी छु भने यो ग्राउन्ड यस्तो राम्रो भयो। अहिले सेकेन्ड रङ्गशाला बन्न लागेको छ यो ग्राउन्ड। अब कस्तो भइरहेको छ भने यो ग्राउन्डमा मैले एउटा चाहिँ के गर्न खोजेको छु भने एउटा ग्राउन्डमा म किनकि म जति छ नि म धेरै बोल्दिनँ र सानो बोल्छु म, तर बोल्छु गर्छु म। एउटा मलाई किनकि अब यो ग्राउन्डमा मैले यो ढुङ्गाहरू थियो, ऊ थियो, सब मैले डोजर लगाएर मैले निकालेँ, सफा गरेँ मैले। अहिले नै अपुरो छ यो ग्राउन्ड, यो ग्राउन्ड अपुरो छ। यो ग्राउन्डलाई पनि मैले अब किनकि यहाँको समिति या कुनै चिजलाई म पैसा दिन्न। मैले नरसिंहबाट गरिब गुरुवालाई छुट्याएको छु मैले, त्यसमा पनि यो ग्राउन्डलाई पनि छुट्याएको छु मैले र छुट्याउँछु र छुट्याएर मैले किनकि यो यहीँकै बासिन्दाहरू म आफै बस्छु र म वाल आफै लगाउँछु, म यहाँ लगाउँछु र यो ग्राउन्डलाई म एकदम राम्रो बनाउन चाहन्छु। तर मलाई चाहिँ किनकि अब यो म यो ग्राउन्डमा बोल्छु तर बोल्छु म, तर यति पैसा दिन्छु यस्तो दिन्छु, म बोल्न म नेताले बोले जस्तो बोल्न सक्दैन। म एउटा के बोल्न चाहन्छु भने यो ग्राउन्डमा, यो ग्राउन्ड एउटा कस्तो भने पश्चिम बङ्गालमा टप ग्राउन्ड हो यो। तर यो ग्राउन्डलाई अहिले हामीले कस्तो भने अब कति कुराहरू यहाँ अस्ति मैले फुटबल गर्न लागेको थिएँ, यहाँ ढुङ्गा यता थुप्रेको थियो, यता थुप्रेको थियो, यता थुप्रेको थियो, कसैले मतलब गरेको थिएन। तर मैले आज यो गरेर मैले अहिले सफा गरेँ। तर अहिले मैले मसँग पैसा भएर मैले धागिदिएर गफ गरेको होइन, तर मसँग पैसा नरसिंहबाट जति पैसा आम्दानी आउँछ, 100 रुपियाँ आएछ भने 50 रुपियाँ अपाङ्ग वृद्धलाई र म मेरो गाउँ मलाई प्यारो लाग्छ मलाई, तर यो गाउँ नैकापको गाउँलाई मैले र यो गाउँलाई मैले एउटा यो ग्राउन्ड पनि मैले एउटा के गर्ने मैले आजबाट मैले महसुस गरेर मैले आज एउटा गर्छु भन्ने मैले मिडियासँग मैले बोलेको छु। मैले आज
आदरणीय दर्शक महानुभावहरू, जस्तै नरसिंह चलचित्रका खलनायक तथा निर्माता नरेन्द्र केसीको जति राम्रो मन छ त्यत्तिकै उहाँको जीवनसङ्गीको त्योभन्दा धेरै राम्रो मन देखेका छौँ हामीले होइन। उहाँलाई पनि प्रश्न गर्न चाहन्छौँ, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
फुटबल खेल्नुभयो महिला भएर ड्रेस लगाएर,
एउटा आफूले फर्स्ट टाइम हो,
फर्स्ट टाइम हो फुटबल खेलेको, कस्तो अनुभव भयो?
एकदमै राम्रो अनुभव अनि धेरै खुसी लाग्यो। यो हामीले महिला पुरुष भनेर होइन कि हामीले चाहिँ सबै कुरामा महिला पुरुष सबै एक सरह हो भनेरै त्यो तरिका गर्नु पर्दो रहेछ, गर्दा राम्रो हुँदो रहेछ भन्ने विचार लाग्यो।
चलचित्र लालजोडी सँगसँगै अर्को प्रतिस्पर्धामा आएको चलचित्र नरसिंहको बारेमा हामी चर्चा गरिरहेका छौँ। चलचित्रको प्रमोसन होस् भनेर यसको सन्देश ठाउँ ठाउँमा पुगोस्, देश विदेशमा पुगोस्, गाउँ गाउँमा पुगोस् भन्ने हेतुले box office film club Nepal र चलचित्र नरसिंहकै सहयोगमा यो खेल सञ्चालन भएको, यसको सार्वजनिक हुँदैछ, यसको भिडियोहरू सार्वजनिक हुँदैछ। र आदरणीय दर्शक महानुभावहरूलाई बताइदिनुहोस् कि तपाईँको आजको खेलले तपाईँलाई के प्रत्याभूति गर्यो?
हाम्रो देशमा कतिपय कुराहरू धेरै कमी कमजोरी, एउटा खेल खेल्दाखेरि उसले हार्ने उसले जित्ने, जित्दामा यस्तो हार्दामा यस्तो भन्ने कुराहरू हुन्थे। तर हाम्रो यो फ्रेन्डसिप म्याच एउटा कलाकारहरूको देशमा यस्तो किसिमको पनि हुँदो रहेछ। यसरी हामी राम्रोसँग एकअर्काले हारे पनि जिते पनि एक अर्कासँग अङ्कमाल गरेर यसरी खुसीसँग हात मिलाएर हामी यसरी जान पाउँदा यस्तो पनि खेल हुँदो रहेछ। आरके बक्स्युको सहायतामा हामीले यस्तो गर्न पाइयो होइन। र यसरी कार्यक्रम गरेर हामीले आफ्नो विशिष्ट व्यक्तिहरूलाई यहाँ निम्त्याइयो, उहाँहरू आइदिनु भयो यहाँसम्म, आफ्नो भावहरू राखिदिनु भयो। हामीले पनि केही गर्न सक्छौँ देशको लागि, हामीले पनि गरिब जनताको लागि, कसैको लागि, असहायको लागि हामी केही गर्न सक्छौँ भन्ने हामी सबै नेपालीहरूमा यस्तो भावहरू हामीमा भएर यो खेलहरू यहाँ आएकोमा चाहिँ धेरै खुसी। यो खेलले चाहिँ यति प्रत्याभूति दिँदो रहेछ भने।
ल यहाँलाई आदरणीय दर्शकहरू, चलचित्र जुन अघि हामीका क्लिप्सहरू देखायौँ, दृश्यहरू देखायौँ, यो कार्यक्रम हुनुमा सायद बक्स अफिसले चाहेर यहाँ हुँदैन थियो, किनभने यदि नरेन्द्र केसी मोनिका बस्नेत नभइदिएको भए अब हाम्रो सोचमै पर्दैन यो फुटबल गर्ने कार्यक्रम यहाँ। उहाँको सोचले, उहाँको सहयोगले यो सम्पन्न भएको छ र कहिले पनि नआएका कलाकारहरू यो ग्राउन्डमा आए, आज टेके र धेरै चर्चित कलाकारहरू ठाउँ नदेखेको कारण, बाटो भुलेको कारण बिच बाटैबाट फर्किनु परेको यहाँलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला यहाँलाई पनि म जानकारी गराउँछु, यहाँ आयोजक हुनुहुन्छ। धेरै अब धिरिम शाक्यहरू ठाउँै बाटै नदेखेर तपाईँको दिनेश शर्माले बाटै देख्नु भएन, अर्का वरिष्ठ कलाकारहरू थुप्रै व्यक्तित्वहरूलाई मैले निम्त गरेको थिएँ, तर उहाँको बिच बाटैबाट फर्केको अथवा सुन्नमा आयो। यति हुँदा पनि एउटा सोचेभन्दा धेरै राम्रो कार्यक्रम भएको हाम्रा अतिथिहरूले बताउनु भयो। र यहाँको चलचित्रको बारेमा विशेष बताइदिनुहोस् न। चलचित्र नरसिंह अब जुन तपाईँको चाहिँ घोषणा गरिसक्नु भएको छ, बालबच्चाको लागि, गरिब असहायको लागि गर्छु भनेर घोषणा गर्नुभयो, त्यसको बारेमा के बताइदिनुहोस् न।
चलचित्र नरसिंह निर्माण गरेको चाहिँ अब यो मेरो पहिलो फिल्म, पहिलो प्रस्तुति। यसमा चाहिँ मैले गरिबहरूकै सेवा गर्छु। असहाय अनि अपाङ्ग, असहाय, केही नभएको, जसले एउटा सहारा दिन्छ, जसको एउटा घर छैन, जहाँ अहिलेसम्म पनि मानिसहरूले पानी बोकेर 2-3 घन्टा 4-5 घन्टा पानी बोकेर खाइराख्नु पर्नेछ, खाइराख्नु भएको छ, त्यहाँ केही पाइपहरू पुर्याइदिन सक्छु। अहिले पनि कतिपय ठाउँहरूमा ठुला ठुला खोलाका नदीहरूमा मान्छेहरूले पुलको अभावले गर्दाखेरि कति दुर्घटनाहरू भइरहेका छन्, त्यो के भन्छ समथिङ थाहा भएन, झोलुङ्गे पुलको कारणले, यस्तो डोरीबाट जानुपर्ने कारणले त्यस्ता त्यस्ता ठाउँहरूमा चाहिँ मैले यस चलचित्रबाट उठेका पैसाहरूले चाहिँ त्यहाँसम्म पुगेर पुल निर्माण गरिदिने, पानीको पाइपहरू कलेक्सन गरिदिने।
त्यो होइन।
विशेष गरी यो मेरो ठाउँमा एउटा ग्राउन्ड, यति राम्रो ग्राउन्ड भएर पनि यसलाई कसैले पनि उचित दिन सकेको छैन। यसलाई चाहिँ अझै राम्रो गरेर यहाँको क्लबहरूलाई सहयोग गरेर यहाँको क्लबलाई चाहिँ मैले धेरै सहयोग गर्छु भनेर र गरिबहरूको लागि चाहिँ यहाँको क्लबको लागि चाहिँ मैले बुटदेखि लिएर जर्सीदेखि फुटबलदेखि लिएर हरेक कुराको व्यवस्था गरिदिन्छु यो ठाउँको लागि।
बुटहरू, बुट जुत्ताहरूदेखि लिएर हरेक।
यस ठाउँको लागि म यही ठाउँको बासिन्दा भएँ। यही ठाउँको बासिन्दा भनेर फेरि मैले यहाँको लागि मात्रै गर्न खोजेँ होइन, म सम्पूर्ण देशभरिको कुन कुन ठाउँमा असहाय, गरिब, केही गर्न नसक्ने, छोराछोरी भएर पनि बाउआमा असहाय बिन छन्, त्यस्तो ठाउँमा चाहिँ मैले गएर घर बनाइदिन सक्छु कि सानोतिनो, ठुलो त नसकौँला, सानोतिनो घर भूकम्पले उडेको घरहरूलाई व्यवस्था गरेर बुढा बुढा आमा बुवाहरूलाई एउटा विस्थापित गरेर घर राखिदिएर चाहिँ नि केही मैले आफूमा चाहिँ नि आशीर्वाद पाउँछु कि उहाँहरूको।
धन्यवाद। यहाँको समस्याप्रति जुन उत्तर भावना छ, एउटा दूरदर्शी सोच छ, सफल होस्, शुभकामना होस्। सबैले एउटा जसलाई सहयोग गर्छ उसलाई भगवान्ले हेरिरहेका हुन्छन्, सधैँ यहाँहरूलाई भगवान्ले हेरोस्। किनभने आज यो दुर्गम ठाउँमै भन्नुपर्छ, यस्तो ठाउँमा यहाँले फुटबल आयोजना गरेर एउटा सेवा नै गर्नुभएको छ चलचित्र क्षेत्रप्रति, खेलकुदप्रति, पत्रकारिता क्षेत्रप्रति सबै व्यक्तित्वहरू आएर यहाँ नसोचेको ठाउँमा फुटबल खेल्नुभयो। यहाँको लागि धन्यवाद दिँदै हामी बिदा लिन्छौँ कार्यक्रमबाट। हस्त नमस्कार।
शान्तिको लागि।